सबैजनालाई नमस्कार, म शिखर मौसम। अहिले म तकसेरामा छु। विशेष गरेर अहिले हामी यो देखिरहेको दृश्य झाँक्री, जब पूर्णिमाको दिन नयाँ झाँक्री उड्किने चलन रहने गर्छ, त्यसमा चाहिँ आज चाहिँ यो झाँक्री हिजो पूर्णिमाको दिन उड्किसकेपछि आज फेरि त्यो झाँक्रीको उक्कलेको सुगालाई ढालेर घर घरमा चुल्मीहरू एउटा लाटा हुन्छ, त्यसपछि चुल्मी भएर खरानी छर्दै हैन, यो चलन चल्ती संस्कार अनुसार यो पुरै गाउँलाई उहाँहरूले आज परिक्रमा गर्नुहुन्छ।
भनौँ न। यसरी दाइ म झाँक्रीहरू नाचेको देखिरहेको छु। बर्बाद बनाएको यार। यस्तो चलन चाहिँ सायद नेपाल आदि राज्यमा कमै मात्रामा चाहिँ छ। यस्तो चलन चाहिँ। र हामी अहिले झाँक्रीहरू यहाँ मैना झाँक्रीहरू मैना झाँक्रीहरू।
हामीले आज नयाँ झाँक्रीको यो अन्तिम दिन भनौँ न, आज यो हाम्रा कल्चर संस्कृति अनुसार उहाँहरू उड्किसकेपछि त्यसमा अब कसरी हुन्छ, आज यो झाँक्री सुगा ठकनाएर उहाँहरूले आफ्नो आफ्नो चुल्मीको घर, चेलीको घर, घर घरमा गएर चाहिँ उहाँहरू आफ्नो परम्परा अनुसार आज झाँक्रीलाई आफ्नो घरमा छिराउँदै हुनुहुन्छ। पक्कै पनि यो संस्कार, यो संस्कृति, यो कल्चरले एकदमै हाम्रो देश नेपालमा एकदमै नयाँ र नौलो संस्कार संस्कृतिका रूपमा चिनाएको छ। विभिन्न ठाउँमा, विभिन्न गाउँमा आफ्नो आफ्नो कल्चर, आफ्नो आफ्नो संस्कार, आफ्नो आफ्नो संस्कृति अनुसारको चलन चल्ती रहने गरेको छ। अहिले यहाँ लाटा एकदमै बेहोस भएर बसेको त्यसपछि लाटा बेहोस भइसकेपछि फेरि एकछिनमा उहाँहरू नाचेर फेरि पनि चोक चोकमा जाने चलन रहेको छ। यो विशेषतः तकसेराको झाँक्री नाच हो।